ओ नमस्ते सबैलाई, फेरि पनि तपाईँहरूलाई विशेष चाहिँ हामी फेरि पनि चुम्बुङदेखि लिएर आएर डनबस छेउमुनि आइपुगेको छौँ। आजको यात्रा जोरथाङदेखि यहाँ आइपुग्दै गर्दा धेरै गाह्रो पऱ्यो। पछाडिको लाइन यो पहिला पनि आएको अनि एकदमै चिसो चढिसकेको छ। अहिले यो चिसोको मौसम धेरै रमाइलो पनि हुन्छ, पहाडहरू हेर्नुको लागि रमाइलो पनि छ। आजको यात्रा चाहिँ हाम्रो जोरथाङदेखि लिएर हामी चाहिँ अहिले श्रीबुदमतर्फ लागिरहेको छौँ। भरे छोटो भिडियो तपाईँको बिचमा राख्नेछु।
आजको रात गयो नि त, त्यसो भन्नु यस्तो उयो गर्नुपर्छ।
यो साँझको टाइम हो अनि मजाले निस्किरहेको छ।
हेलो गाइस त गर्नुपर्ने अब अरूभन्दा पनि हाम्रो होइन, यो निकै अगाडिको यस्तो यस्तो भएको किनेको होइन, त्योभन्दा अगाडिको नेपाली है।
राम्रो आएको छ।
चिनीको दुधको
अहिले चाहिँ चिया खाने टाइम आइरहेको,
कलर पहिला जुन अलिकति एट्र्याक्टिभ
फुच्ची बहिनी पनि आइरहेको छ। यो पनि चढिरहेको थियो यो नानी।
चियासँग भनेर। अब कौन सा क्लास में पढ़ रही हो?
कमल सर, आजको यात्रा कस्तो?
एकदम राम्रो छ, एकदमै मजा आयो।
राम्रो छ। भीम सरको गाडी
हजुर, तर उता जानु भने यता पो आइयो।
अर्को दिशै बदल्यो। फुल रोप्नु चाहिँ कति मजा आउँछ बस्तीमा बसेपछि, रोप्ने ठाउँहरू पनि हुन्छ नि। यसले गर्दा कलर कलर कलरफुल है, कलरफुल फ्लावर। हेर्नुहोस् गाइस, माथि पनि फुल रोपेर झिलिली पारेको छ। अन्त तपाईँ स्कुल चाहिँ कहाँ पढ्छ अरे?
UKG.
यो केजी? ए कति मजाको हेर्नुहोस् त। आमा यो त गनाउँछ नि मिठो। चिया चमेना भइरहेको छ। अब चिया चमेना लिनु चाहिँ हामी गरी चियाहरू खानेछौँ, त्यसपछि चाहिँ हामी लाग्नेछौँ है। अरे टी टाइम हो नि त अन्त बहिनी, टी टाइम हुँदैछ। अन्त banana time, it is banana time. Okay हुन्छ।
बस्नुहोस् न नानी छोडिदियो।
बनाना नखाएको खानुपर्छ। चिया पाकिरहेको छ, नुनको चिया सरर पाकिरहेको छ।
बहिनी, भाइ चाहिँ कहिले आउनुहुन्छ?
यहाँ
ए जनवरीमा आउँछु भन्नुहुँदै थियो, अस्ति अगस्तमा आएर जानुभयो।
चिया पाकिरहेको छ। दिउँसो चाहिँ हिँडेको, अहिले साँझमा आइपुगेको छौँ यहाँ। यो चाहिँ अँधेरो भएको छ। यो अहिले चाहिँ सायद 5 बजेको। अब दिन अलिक छोटो छ, त्यसले गर्दा भीमभाइको गाडी, डिकन भीमभाइ
सोरेङ त त्यत्रो टाढो देख्दैछ अन्त ऊ।
हो नि। आज घुमाइ भयो नि, अघि आइपुग्ने। आजको साँझ घुमाइ आइपुग्यो, अँधेरो देखाइछ। अब यस आउँदैछौँ, ए रात परिहाल्यो।
र
यो रातको भिडियो त देखिँदैन, त्यसले गर्दा यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। आजको यात्रा राम्रो भयो, घर त पुगेन, तर हामी श्रीबुदममै यो भिडियोलाई अन्त गराउँदैछु। अब आउनेवाला दिनहरूमा फेरि पनि तपाईँसँग भेट्ने नै छु भन्दै बिदा माग्छु।
उता गएर बसेर फेरि
टट
त्यो अहिले पनि छ,
टट छ,
खै हेर्नु सकिन्छ कस्तो?
बत्ती बालेर। यहाँ त छैन, तल्लोपट्टि रहेछ। अहिले पहिला आएको थियौँ सरको घरमा, अनि अहिले यो रातको साँझको समय यहाँ पोखरी छ, आइपुग्यौँ बल्ल। श्रीबुदम एल्डरबुकको घर।